दार्जिलिङको जेनजी चाहिँ म सुबुलाई नै देख्छु। मैले उसलाई सर्काएको पनि होइन, फुर्काएको पनि होइन, जे देखेको छु त्यो विषयमा बोलेको हो। उसले पनि कुनै समय परिवर्तनको एउटा गीत लेखेर मान्छेको भावनालाई छोएर परिवर्तन हुनुपर्छ भन्ने एउटा कुरो राखेको थियो नि त दार्जिलिङमा।
पक्का।
कतिले यो गीतलाई मान्यता दियो, कतिले दिएन। तर Gen Z, who is Gen Z भन्ने विषय चाहिँ यहाँबाट बुझिन्छ। र यो विषयलाई सुबु भाइलाई मलाई भन्दा बेसी नै ज्ञान छ, मभन्दा बेसी पढेको पनि हो।
हजुर।
र सुबु मेरो आफ्नै भाइ, के छ तिम्रो चाहिँ यो जेनजी विषय लिएर र दार्जिलिङलाई कुन नजरले हेर्ने, कि जेनजी आउनै पर्ने भन्ने विषयलाई चाहिँ अलिकति स्पष्ट दिनु
मैले खालि हेरेर भएन। जेनजी भनेको राम्रो हो, मान्छेले यसलाई नेगेटिभ पाराले। जेनजी भनेको एउटा युथ हो, सिम्पल होइन। अब जेनेरेसन हो, जेनजी, जेनेरेसन जेड, 98 97देखि लिएर यता 13सम्म होइन।
जेनेरेसन जेड,
97देखि लिएर यता।
हामी जेनजीमै पर्छौँ।
कति वर्षको हो ठ्याक्कै जेनजी?
जेनजीले 28 भएछ म्याक्सिमम्।
लास्ट 28।
लास्ट 28।
लास्ट 28सम्मको उमेरको युथहरूको।
होइन, यस्तो मान्छेले यस्तो हो कि डराउँछ मान्छे होइन, हुन त त्यस्तो माहौल राम्रो पनि होइन डराउने है। अब मान्छे नानीहरू इक्जाम गर्दै बलिदान रगत नबनी देशमा देश बनिँदैन है, बलिदान नदिई देश त बनिँदैन।
परिवर्तन त आउनु पर्यो नि त।
र पनि अब मान्छेले अब त्यो नकारात्मक पाराले चाहिँ होइन, तोडफोड गरेर चाहिँ होइन, सकारात्मक ढङ्गमा पिसफुल्ली गर्नु चाहिँ सकिन्छ। तर यसको अब आतङ्क मचाउनु भनेको त होइन।
आतङ्कको त कुरा होइन।
अब कुछ कुरा हुनुको लागि कुछ गुमाउनु पनि पर्छ नि त। तर अब मेरो सोचाइमा चाहिँ अब हुन त म त भ्लगर मान्छे, तिमी हामी त सङ्गीत
हामीलाई पोलिटिकलसँग मतलब छैन।
सङ्गीत मन पराउने मान्छे। तर अब आएको चाहिँ राम्रो, अहिले भिजेको चामल जस्तो भएर देख्छु म त युवाहरू रियाबतिर देख्छु, दुःख लाग्छ नि त। कोही गेममा व्यस्त छ होइन, कोही मद भाङमा व्यस्त छ युथहरू। यो त जगाउने काम हो नि। यो त मैले खालि होइन न, आजभन्दा 100 वर्ष अगाडि कविले पनि भनेको त अन्त, जाग न ए अब जाग, भोर भयो अब उन्नतिपट्टि लाग भन्ने कवितामा पनि छ यो, धेरैवटा किताबमा पनि पाउँछ। युवा वर्ग जाग्नु पऱ्यो नि त। आजको युवा भोलिको त तिम्रो त होइन, युथै हो नि त भोलिको देश सम्हाल्ने, समाज सम्हाल्ने। अब युथै त अन्त थला परेर बसिरहेको छ भने त हुन्न नि। यो कुरालाई हामीले गऱ्यो भने पोलिटिकल भन्छ होला सायद। तर म देख्नुमा चाहिँ युथहरू आउनु पऱ्यो नि। आज तिमीलाई पर्दा म आएन भने त के भयो र? मलाई पर्दा तिमी आउनु पऱ्यो नि त। त्यही त हो भन्नु चाहेको चाहिँ, एकता भन्नु चाहेको नि होइन। तर जुन कुरा चाहिँ अब यसमा चाहिँ
एकता, नेभर गिभ अप।
युनिटी।
तर अहिले चाहिँ के ठिक उल्टा छ हाम्रोमा चाहिँ भन्छ, तिम्रो काँधमा राखेर बन्दुक पड्काउने।
बन्दुक पड्काउने।
म चाहिँ यति भन्छु, आफ्नो काँधमा बरु तोप पड्काइदेऊ होइन।
हलगोरोको जुवाइ राखेर पनि खाएको छैन।
तर हाम्रो चाहिँ अब अलिकति यहाँ मान्छे डराउँछ, कोसँग डराउँछ। हामी त डराउँदैन, कसैको एक पैसा खाएको पनि छैनौँ। कि कसै खाएको छौँ? तिमी जहाँसम्म यहाँ छौ, मेरो जो जो हो होइन, भनिबस्नु पर्दैन। उसले जेसम्म गरिरहेको छ, मान्छे धेरै छ तिमीसँग रिसाउने, मसँग पनि धेरै छ रिसाउने होइन। तर हामी त्यस्तो छ होइन, खुट्टा तान्ने प्रवृत्तिमा चाहिँ आउँदैनौँ हामी। हामी उसलाई यस त यस, नो त नो। सपोर्ट अलवेज छ, सपोर्ट भइरहेको छ। र यस्तै सिस्टमहरूलाई चाहिँ हामीले लानुपर्छ भन्ने कुरा खालि हो। बाँकी त्यो पोलिटिक्स सम्झिने पोलिटिक्स अहिले मैले यहाँ हेर खाली बोतल सम्झी पानी बोक्यो भने सुब्रोले रक्सी नै पक्रियो भन्छ। अब त्यो त अब हेर्ने दृष्टिकोण हो नि त हौ। तिमी अहिले अलिकति उताउलो बोला त यो मान्छे मातेको छ भन्छ तिमीलाई।
म फेरि मिस्त्रीहरूसँग दिलै गर्दै ए, ए, ए भन्दैछु कि यो मान्छे पगला भयो भन्नु थाल्यो मलाई।
हेर्ने दृष्टिकोण हो।
र यो विषयलाई म सुबु भाइको है
तर यति पनि हो, सुन न, यति पनि भन्न चाहन्छु, जेनजी लिएर चाहिँ यहाँ तोडफोड भन्ने चाहिँ होइन हाम्रोमा, गर्नु पनि हुँदैन साथीभाइ हो। किनभने हाम्रो यहाँ बालबच्चाहरू छ, स्कुल पढि के हुन्छ, पहिलाको जस्तो हामीले फेस गरेको नि त आन्दोलनहरू।
We want change क्या।
चेन्ज त हुनुपर्छ कि साथीभाइ हो। तर चेन्ज चाहिँ कस्तो खालको चेन्ज भन्दाखेरि चाहिँ हाम्रै मान्छेले काम बिगार्छ, हामी नै हेर, उसलाई म भोट हाल्छु, बित्थाको मान्छे हो, अनि उसले काम बिगार्छ, उसकै उयो गरिरहेको हुन्छु। राम्रो मान्छेले चुज गरेर गर त, भोलि दिनमा किन औँला ठडाउने? सेकेन्ड कुरो, हामीले राम्रो मान्छे छान्नु सक्नुपर्छ। र थर्ड कुरो चाहिँ यो ड्रग्स मुक्त हुनुपर्छ।
दामी, दामी।
किनभने भोलि दिनमा यहाँ राम्रै सिस्टम आएन, हाम्रो भाइ बहिनी चाहिँ ड्रग्स खाएर ल्याङफ्याङ छ भने के भयो? हाम्रो जेनजी चाहिँ, जेन अल्फा के भयो?
आउने भविष्य झन् खतम पो भयो त हौ।
हजुर, हजुर।
ड्रग्सखोरको त कुरै गर्नु मिल्दैन।
भोलिमा सक्सेसफुल बिजनेसम्यान भयो अरे, ल करोडपति भयो अरे।
हजुर।
म पनि राम्रो, उसको छोरा ड्रग्स खाएर ल्याङफ्याङ, मेरो गाँजा खाएर ल्याङफ्याङ भयो भने के चाहिँ गर्नु त्यो? करोडपति भएको अर्थ भयो?
भएन नि त्यो।
त्यो पैसा तिमीसँग खालि सीमित,
त्यो जेनजीको भवनै भएन क्या।
भएन नि त।
हजुर।
र दुईटा कुरा मैले भने, एउटा चाहिँ राम्रो मान्छे लिडर छान्नुपर्छ।
हजुर।
सेकेन्ड कुरो ड्रग्स मुक्त। अहिले नानीहरू नि हेर न कस्तो भइरहेको छ।
नानीहरू फेरि।
वुमेन ट्राफिकिङ, किड्स ट्राफिकिङ, यस्तो चिजहरूलाई चाहिँ हामीले रोक्नु सक्नुपर्छ।
हजुर, हजुर।
र त्यही भएर जेनजी चाहिँ कसैको खिलाफ होइन। अब हामी अहिले यहाँ कुरा गऱ्यो नि, अब म त्यस्तो भित्र कुरा त गर्दिनँ, मिल्दैन हामी। अब मेरो पिर मसँगै छ, उसको पिर उसँगै छ।
हजुर।
तर यति चाहिँ एउटा मेसेज दिन्छु, तिम्रोबाट पनि मेसेज जाओस्, मेरोबाट पनि मेसेज जाओस्।
हजुर।
जाग्नुपर्छ है, समय आइसक्यो। यति खालि भन्छु, अरू भन्दिनँ। अहिले मैले के राम्रो काम गरेँ भने यो के भएको ब्लगर भएर र ब्रोले अहिले के भयो?
भाइ, सुन है।
यति खालि।
दर्शकलाई म अनुरोध गर्न चाहन्छु, सुबु, मेरो सुबु ब्रो, तपाईँहरूको सुबु ब्रो, मेरो सुबु भाइ, यहाँ मन्जिल साथी, यहाँ मिका साथी, मेरो चाहिँ साथी सबैजना, फेरि मेरो ऊ छोरा हो।
हजुर।
अनि तपाईँहरूप्रति चाहिँ यो एउटा हाम्रो जिटिए क्षेत्रमा हामी बस्छौँ, धेरै अगाडिदेखि नै हो। सुबुले हिजो अस्ति एउटा राम्रो पहल निकालेको थियो। कुनै पनि कुरोको अथराइज एउटा ग्राम पञ्चायतबाट माछावाला आउँछ, पत्रुवाला आउँछ, दुनियाँदारी आउँछ।
हजुर।
यसको अथराइज कसले दियो? विदाउट आइडेन्टिफाइड बिना यसलाई यहाँ बिजनेस कसले गर्नु दियो?
सोधेको मैले प्रश्न।
होइन? र यहाँ भोलिको दिनमा बलात्कार भयो, यहाँ मर्डर भयो अरे, यहाँ मान्छेहरू आयो भने कसले जिम्मा लिने भन्ने विषयहरू राखेको थियो।
हजुर।
राम्रो कुरो राखेको थियो।
मैले राखेकै हो।
होइन?
नराखेको हो।
यो आफ्नो गाउँलाई बाँधेर राखेको कुरो, बाँधेर राखेको प्रश्नहरू।
राइट हो, हजुर।
त्यसमा म 100मा 100% सहयोगमा छु उसको भाइको लागि, मेरो भाइको लागि। यसमा चाहिँ म मात्र होइन, सम्पूर्ण गाउँले, अहिले घडी पञ्चायत सबै सबैले यसलाई ध्यान दिनुहोस्। आज पञ्चायत बाउले सोच्दै होला, पञ्चायतको आमाहरूले सोच्दै होला, हाम्रो त नानीहरू हाइफाई स्कुलमा पढ्छ, होस्टेलमा छ, हाम्रो त हराउँदैन भनेर सोचेको होला। तर भोलिको दिनमा तपाईँको घरको नानी हराउँदा चाहिँ के गर्ने? हँ? नम्बर 1 पोइन्ट त्यहाँ आउँछ र तपाईँहरूले यो विषयलाई मध्यनजर राखिदिनुहोस्। म त यहीँबाट आग्रह गर्न चाहन्छु कि जिटिएको अध्यक्ष अनित थापाज्यूलाई पनि, मसँग अब यहाँ धेरै उहाँको साथीहरू आएर बातचित गरेर जानुहुन्छ, म हरेकलाई यही कुरा राख्छु।
होइन।
एउटा मलाई जेसुकै भन्नुहोस्, तँलाई भनेको जस्तो पोलिटिकल भन्ने पनि खाँचो छैन।
खाँचो छैन।
भन्नुहोस्, हामी एउटा युट्युबर मान्छे हो, कसैको पैसामा हामी हिँडेको पनि छैन, कसैको पोलिटिकल पावरले बोलेको पनि छुइनँ, तर सत्य कुरा हो मेरो पनि।
हिँडेको छैन। जे छ त्यही।
अनित थापा नै छ अहिलेको जिटिएको अध्यक्ष। उहाँलाई म एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने, तपाईँले पञ्चायत गर्नुभयो, पञ्चायत ल्यायो अरे, तपाईँको नेतृत्व छ, तपाईँको राज छ र पञ्चायत ल्यायो।
हजुर।
तर पञ्चायतमा एउटा अथराइज हुनुपर्छ। कहाँको मान्छेले आएर यहाँ बिजनेस गर्दैछ, कसले माछा बेच्दैछ, हो, कसले माछा बेच्दैछ, कसले बोतल बेच्दैछ, कसले के बिजनेस गर्दैछ, त्यसको ट्याक्स यहाँ भरेको हुनुपर्छ हाम्रो पञ्चायतमा, नम्बर 1 कुरो।
दामी, दामी।
अनि दोस्रो कुरो,